यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिलहेयवर्धिनीकल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानानन्दैक स्वरूप श्रीमन्नारायण प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजका पनि चरण कमलमा सतत वन्दन गर्दै आज यस अत्यन्त पावन कार्यक्रममा यो किनभने 157औँ श्री जन्मनक्षत्र महोत्सवको पावन अवसरमा आजको प्रमुख अतिथिको रूपमा यस नगरपालिकाका नगर प्रमुख नगरपिता र साथै श्री वैकुण्ठनाथ मन्दिरबाट पाल्नुहुने पीठाधिपति जगन्नाथाचार्य स्वामीजी महाराज र अन्य मठबाट पाल्नुहुने सबै मठाधिपति स्वामीजी महाराजहरू र टाढा टाढाबाट माताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू आज यहाँ यस विशेष कार्यक्रममा पाल्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वामीजी महाराज जो 2042 साल, 2040 सालमा यसै स्थानमा स्वामीजीलाई जगद्गुरु पदवी प्राप्त भएको थियो। 2042 सालमा स्वामीजी महाराजले यस धराधामबाट वैकुण्ठ सवारी भयो। त्यस पछाडि स्वामीजी महाराजको जुन कृति हो त्यो अलिकति ओझेलमा पर्न गएको थियो र अब हामीले विचार गरेका छौँ स्वामीजी महाराजकै नामबाट हामीले स्वामीजी महाराजको माइधारमा एउटा विग्रह स्थापना गरेका छौँ, मन्दिर बनाएका छौँ। स्वामीजी महाराजको त्यो विग्रह स्थापना पश्चात हामीले त्यहाँ एउटा स्मृति ग्रन्थ योगिराज स्वामीजीको नामबाट स्मृति ग्रन्थ प्रकाशन भएको छ। त्यस स्मृति ग्रन्थमा धेरै विद्वानहरूले शुभकामना मन्तव्य यहाँ प्रकाश गर्नुभएको छ। जगन्नाथाचार्य स्वामीजीले पनि केही श्लोकहरू पठाउनु भएको थियो, त्यसलाई पनि हामीले प्रकाशन गरेका छौँ। यसै गरेर भारतबाट जति पनि जगद्गुरुहरू हुनुहुन्छ उहाँहरू सबैले स्वामीजीप्रति शुभकामना मङ्गलकामना व्यक्त गर्नुभएको छ। र यसपालि यो भाद्र महिनामा दुईटा आर्द्रा नक्षत्र परेको थियो। 3 गते पनि स्वामीजी महाराजको आर्द्रा नक्षत्र परेकोले गर्दाखेरि पूर्व सन्ध्यामा हामीले गैँडाकोटमा यो नक्षत्र महोत्सव मनाउने ठुलो सौभाग्य पायौँ। र फेरि अर्को अन्तिम समयमा भाद्र महिनाको 31 गते फेरि आर्द्रा नक्षत्र भएको कारणले गर्दाखेरि फेरि 31 गते नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजको जो जहाँ आश्रम छ माइधारमा, त्यो माइधारमा हामीले फेरि त्यहाँ पनि भव्यताको साथमा स्वामीजी महाराजको 157औँ जन्म नक्षत्र महोत्सव मनाउने सङ्कल्प गरेका छौँ। प्रत्येक जन्म नक्षत्र महोत्सवमा हामीले एक एक आचार्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र यसपटक चितवनबाट, लङ्गुबाट परम पूज्य प्रातस्मरणीय यहाँ श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिरका पीठाधिपति अनन्त श्री विभूषित जगन्नाथाचार्य स्वामीजी महाराजलाई हामीले सम्मान गर्ने कार्यक्रम, उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम रहेकोले गर्दाखेरि स्वामीजी महाराजलाई आज बिहान मात्रै उहाँलाई पत्र हस्तान्तरण गरिसकेका छौँ र स्वामीजी महाराजले अवश्य पनि त्यस कार्यक्रममा, त्यस पावन कार्यक्रममा आएर सम्मानित भइदिनु हुनको लागि पनि मैले यो आजको मञ्चबाटै आजको यस सभामा नै मैले स्वामीजीलाई निमन्त्रण गर्न बाध्यता भएँ र मैले निमन्त्रण गरेँ र स्वामीजी अवश्य पनि पर्दा आइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र वास्तवमा अब हामीलाई यस पीठबाट हामीले धेरैवटा कामहरू गर्नु छ। धेरै मठहरू बनेका छन्, मन्दिरहरू बनेका छन्, विद्यालयहरू बनेका छन्। अब हामीले चाहिँ के विचार गरेका छौँ भने मन्दिर पनि बनाउने, पीठ पनि स्थापना गर्ने, तर हामीले त्यहाँ चाहिँ अतिथि सदन अर्थात् अतिथिहरूलाई निवास गर्नको लागि विशेष भव्य रूपमा अतिथि सदन बनाउने एउटा योजना बनाएका छौँ। र स्वामीजी महाराजको भव्य रूपको एउटा स्तम्भ बनाउने, त्यहाँ स्वामीजीलाई स्थापना गर्ने र त्यहाँ अन्न क्षेत्र हामीले चाहिँ सबैलाई भोजन गर्नको लागि कहीँ पनि दुःख नहोस्, कसैले पनि भोजन गर्नको लागि अप्ठ्यारो नहोस् भनेर निःशुल्क रूपमा अन्न क्षेत्रलाई स्थापना गर्ने विश्वास विचार गरेका छौँ। भोलिका दिनमा कोही पनि भक्तहरू, कोही पनि यात्रीहरू भोकै बस्नुपर्ने भयो, राम्रो ठाउँ पाइएन भनेर कसैलाई पनि त्यो अप्ठ्यारो अवस्था नआओस्। हामीसँग किनभने दक्षिण भारतदेखि लिएर उत्तर भारतदेखि लिएर सबैतिरका जति पनि जगद्गुरुहरू हुनुहुन्छ, उहाँहरूका शिष्य प्रशिष्यहरू हुनुहुन्छ, सनातन वैदिक धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको आएर वासस्थान राम्रो किसिमको निवासस्थान नभएको कारणले गर्दाखेरि होटलमा गएर बस्नुपर्ने अवस्था पनि उहाँहरूले निवेदन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अबका दिनमा गोरखपुरबाट आउने यात्रीहरू यहाँबाट पोखरा जाँदाखेरि यहाँ निवास गरेर पोखरामा गएर पनि त्यहाँ निवास गर्ने स्थान हामीले भविष्यमा बनाउनेछौँ र मुक्तिनाथको यात्रा गरेर काठमाडौँ हुँदै फेरि जनकपुर माइधार हुँदै जाने त्यो प्रकारको हामीले निवेदन गरेका थियौँ। र आगामी दिनहरूमा भविष्यमा गएर अब हाम्रो किनभने नगरपिता यही हुनुहुन्छ, भोलिका दिनमा हामीले अत्यन्त सुविधाले युक्त भएका सबै कक्षहरूमा एसी रुमहरू बनेका सबै किसिमका त्यस्ता किसिमका हामीले कोठाहरू बनाउन सक्यौँ भने आश्रम चलाउनको लागि पनि गाह्रो हुँदैन। यदि कसैसँग पैसा छैन भने हल बनाइदिने, त्यो हलमा गद्दा लगाइदिने, तकिया लगाइदिने, त्यस पछाडि धन्दा दिने र त्यहाँ निःशुल्क रूपमा शयन गर्नको लागि पनि व्यवस्था गर्ने त्यो लक्ष्य लिएका छौँ। र हामीले एउटा योजना बनाएका छौँ, हाम्रो आफ्नो योजना। कस्तो योजना छ त भन्दाखेरि 1 लाख इन्टु 1008 सदस्य बनाउने, जसले गर्दाखेरि 10 करोड 8 लाख रुपियाँ पैसा आउँछ। त्यो पैसाबाट हामीले निर्माण गर्ने। यदि त्यस पैसाले हामीलाई पुग्न सकेन भने हाम्रो बिचमा नगरपिता हुनुहुन्छ, फेरि हाम्रो किनभने यहाँ प्रदेश सरकार हुनुहुन्छ, हामी त्यहाँ पनि जानेछौँ। 2083 साल वैशाख महिनाको 11 गतेदेखि 18 गतेसम्म लक्ष्मीनारायण मन्दिरमा संप्रोक्षण महोत्सव अर्थात् प्राण प्रतिष्ठा महोत्सवको कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामी 10 गते फेरि हामी कान्छी जाँदैछौँ। उहाँबाट सबै प्रकारका विग्रहहरू आदि लिएर आएर त्यसलाई व्यवस्थापन गर्ने कार्यमा हामी जुटिरहेका छौँ। र आज भगवानको ठुलो सौभाग्य, योगिराज स्वामीजीको बडो ठुलो सौभाग्य, आज किनभने समुद्घाटन कार्यक्रम र स्वामीजी महाराजको 157औँ जो जन्म नक्षत्र महोत्सवमा यहाँहरू सबैजना आइदिनु भयो, सबैजना पालिदिनु भयो, सबैजनाले सहयोग गरिदिनु भयो। आज विशेष खुसीको कुरा, हाम्रो नगरपिता उपप्रमुखज्यू, नगर प्रमुखज्यू आज हाम्रो कार्यभरि बसेर के रहेछ त कार्यक्रम, के के गर्नुहुँदो रहेछ, कस्तो कस्तो कार्यक्रम गर्नुहुँदो रहेछ भनेर अत्यन्त ध्यानपूर्वक, श्रद्धापूर्वक, भावनापूर्वक बसिदिनु भएको छ। फेरि मेरो त सम्बन्धीबाट मामा पनि पर्नुभयो, किनभने अधिकारी भएको नाताले गर्दा म अधिकारीको भान्जो, उहाँ अधिकारी भएकोले गर्दाखेरि अब मलाई यहाँ आउँदा कुनै डर भएन। कुनै आश्रममा बस्न पाइएन भने सिधै मामाको घरमा गाडी लिएर जाने, वहीँ बस्ने, प्रसादको पनि झन्झट भएन। अब भान्जाको काम अवश्य मामाले गरिदिनुहुन्छ भन्ने मैले ठानेको छु। तसर्थ म नगर प्रमुखज्यूलाई पनि आभार व्यक्त गर्दै, उपप्रमुखज्यूलाई पनि आभार व्यक्त गर्दै, परम पूज्य स्वामीजीहरूलाई पनि आभार व्यक्त गर्दै आज आइदिनु भयो, शोभायात्रामा सरिक भइदिनु भयो, सबैजनालाई साथ दिनुभयो। तसर्थ यहाँहरू सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै सबैको जीवनमा आनन्द होस्, सबैमा मङ्गल होस्, सबैमा सद्भावना प्राप्त होस्। हामी सबै मिलेर राष्ट्रको लागि, सम्प्रदायको लागि, सनातन वैदिक धर्मको लागि जे केही गर्नुपर्ने अवस्था छ भने हामी अवश्य पनि गर्नेछौँ। कुनै मठ मन्दिरहरूमा अब अत्यन्त अप्ठ्यारो अवस्था आएको छ भने त्यसलाई पनि माथि लैजानको लागि हामीले सक्ने अवश्य पनि हामी काम गर्नेछौँ। र विभिन्न ठाउँमा मठ मन्दिरहरू चल्न गाह्रो भएको छ भने त्यहाँ अक्षय कोषको व्यवस्था गर्ने, अन्नक्षेत्र आदिहरूको व्यवस्था गरिदिने त्यो कामहरूमा पनि हामीले हात अगाडि बढाएका छौँ। तसर्थ यहाँहरू कसैलाई अप्ठ्यारो परेको छ भने सम्पर्क गरिदिनु होला, सम्पर्क बनाउनु होला। हामी ती मठहरूलाई, मन्दिरहरूलाई केही अप्ठ्यारो परेको अवस्था छ भने त्यहाँ पनि गएर हाम्रो आफ्नो सम्झेर हामी अगाडि बढेर त्यहाँसम्म 7 दिनसम्म निःशुल्क रूपमा रहेर केही पनि नदिकन ती मठहरूलाई, मन्दिरलाई पनि अगाडि बढाउने हामीले यो सङ्कल्प लिएका छौँ। र हामीले अधिराज्यभरि रहेका जति पनि मठहरू छन्, मन्दिरहरू छन्, गुरुकुलहरू छन्, काहीँ केही अप्ठ्यारो पर्ने अवस्था आयो भने हामीले एउटा ट्रस्टी बनाएका छौँ, जगद्गुरु योगिराज स्मृति ट्रस्ट भनेर ट्रस्टी बनाएका छौँ। त्यो ट्रस्टबाट पनि हामीले ती सबै जहाँ जहाँ अभावहरू खड्किएका छन् भने त्यहाँ केही मात्रामा गएर हामीले त्यसलाई सजिलो बनाइदिने कामहरू पनि हामीले अवश्य गर्ने यस्तो विचार गरेका छौँ। र माइधारमा हामीले एउटा छाता सङ्गठन तयारी गरेर जति पनि स्वामीजीका मठहरू छन्, मन्दिरहरू छन्, तिनीहरूलाई क्रमशः अगाडि बढाउँदै लिएर जाने सङ्कल्प गरेका छौँ। तसर्थ हाम्रा यी सबै कामहरू भगवान्ले अवश्य परिपूर्ण गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अहिले भर्खरै पनि माइधारमा हामीले 21 करोडको जो लक्ष्मीनारायण दिव्यदेश निर्माण गरेर सम्पन्न हुने अवस्था आएको छ। मैले त्यो ब्यानर अर्थात् यो च्यादरमा सबै नक्साङ्कनहरू सबै छन्, यहाँले अवश्य पनि हेरिदिनु हुनेछ। र त्यो कार्यक्रमको संयोजक पनि म आफै भएर ती कार्यक्रमलाई थालेको आज 3 वर्ष भयो, तर भगवानको कृपाले सबै परिपूर्ण हुन गइरहेका छन्। तसर्थ हामीले श्रद्धाद्वारा, भक्तिद्वारा, मनद्वारा हामीले जे पनि कार्य गर्दछौँ भने अवश्य भगवान्ले पुरा गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यही पूर्ण विश्वासका साथ यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अब म सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आइदिनु भयो, धन्यवाद व्यक्त गर्दै आफ्ना वाणीलाई यही अन्त्य गर्न चाहन्छु। मङ्गल श्री लक्ष्मी नारायण भगवानको, एकादशी पनि हो, एउटा नाम सङ्कीर्तन गरौँ। श्रीमन्नारायण नारायण नारायण